12 क्लासको स्ट्यान्डर्ड इन्टिग्रेसनबाट एउटा क्वेसन आएछ, जुन धेरैचोटि हाम्रो ओल्ड is गोल्डमा सोधिएको क्वेसन हो। यो स्ट्यान्डर्ड इन्टिग्रेसनमा के छ? Integration dx by 2 plus 3 cos x अथवा कस थिटा, यहाँ जे पनि दिन सक्छ, अथवा यसैलाई यस्तो तरिकाले पनि भनिदिन्छ, 1 by 2 plus 3 cos x into dx। अथवा यहाँनिर अर्को क्वेसन के भइहाल्छ? अर्को क्वेसन यसलाई बनाउँदाखेरि यदि मानौँ यहाँनिर integration dx by 1 minus 2 cos x पनि गर्न सकिन्छ, 2 कस यक्स पनि गर्न सकिन्छ। यसलाई 1 by 2 plus 3 cos x भन्न मिल्छ अथवा dx by 2 plus 3 cos x भन्न मिल्छ। यो दुवैबाट कुनै भन्दा कुनै फरक परेन, किनकि यो डिएक्स हुँदा यहाँ अगाडि त 1 हुन्छ, त्यसै कारणले यसलाई भन्छ। अथवा यसैलाई 1 by dx by 1 plus 2 cos x पनि भन्न मिल्छ। यहाँ भैलु छ नि, जुन यो भैलु बदलेर पनि आउँछ, अथवा यहाँ माइनस राखिदिन्छ, अथवा माइनस राखिदिन्छ, अथवा अर्को यहाँ कसको सट्टामा साइन राखिदिन्छ। त त्यस्तोलाई के गर्ने? पहिला यो क्वेसन हाम्रो छ, धेरैचोटि सोधिएको, ओल्ड is गोल्डमा यो धेरै पटक सोधिएको क्वेसन हो। यसलाई कसरी सोल्भ गर्ने? फर्स्टमा यहाँ सोल्युसन लेख्ने, सोल्युसन लेट इन्टिग्रेसन थियो त इन्टिग्रेसनको साइन दिने, इन्टिग्रेसनको sign d by dx plus 2 3 cos x। अब यसलाई कसरी सल्भ गर्ने त? यसलाई equal to integration d by dx 2 plus 3 cos, यो कस छ त यो कसमा हेर्ने, जुन हाम्रो कस थियो यसको फर्मुला त छैन, सिधा कस एक्सको फर्मुला भएन, यसको लागि सब मल्टिपल छ त यो थ्रीलाई इन्टुमा छोडिदिने। सब मल्टिपलमा के थियो हाम्रो? Cos x, cos x square a by 2। त यहाँ यक्स हो, ए को साटामा के छ अरे? यक्स हो, त x by 2 minus sine square x by 2, त यति गरिदिने। इन्टिग्रेसन डिएक्स बाई, अब टू छ त टूको छैन, यहाँनिर केही छैन त टूको यहाँ वान त इन्टुमा छ, त त्यही वानलाई पढेको छौँ हामीहरू, 1 equal to sine x square plus cos x square पढेछौँ। यहीवाला फर्मुला वानको साटामा के राखिदिने? Sine x square, sine square x, sine square x छ त। अब देखो, यहाँनिर यक्स बाई टू लेखेछौँ त यहीवाला एङ्गल मिलाइदिने, x by 2 plus cos square x by 2, फेरि जस्ताको तस्तै 3 cos x square x by 2 minus sine square x by 2, फेरि यसलाई यहाँसम्म कसलाई घेरिदिने, फेरि इन्टिग्रेसनको साइन दियो। अब फेरि डिएक्स बाई, अब बाईमा के गर्ने? बाईमा जुन छ हाम्रो यो, यसमा इन्टु पनि हो, यसमा पनि इन्टु हो, त दुवैमा इन्टु गराइदिने, 2 sine x square x by 2 plus 2 cos square x by 2। अब यहाँसम्मको यतिको मात्र यो टू इन्टु थियो, अब प्लस बिचमा प्लस आयो, फेरि थ्री कसको यसमा पनि इन्टु हो, यसमा पनि इन्टु हो, त दुवैमा इन्टु गराइदिने, 3 cos square x by 2 minus, अब थ्री यसमा पनि 3 sine square x by 2। अब जहाँसम्म छ त्यसलाई integration dx by भयो। अब यसपछि के गर्ने? जो मिलेको छ त्यसलाई जोडिदिने। त हाम्रो कुन मिलिरहेछ? 2 cos square x by 2 plus 3 cos x square x by 2, त यो दुवै मिलेछ त यसलाई 5 cos square x by 2। अब यो दुवै मिल्यो त जोडायो, यहाँ माथिको जुन भेरिएबल साइडमा थियो फर्स्टमा त्यो भेरिएबल जोडिदियो। अब बाँकी कसमा छ? यसमा 2 sine square x by 2, यहाँ minus 3 sine square x by 2, त ठुलो त यो भयो माइनसवाला, त टूबाट थ्री घटाउँदा त माइनस मात्र त वान साइडमा हुन्छ, त वान लेख्दा र नलेख्दा फरक पर्दैन। त हाम्रो के बचिहाल्यो? Sine x square by 2। त यहाँ के बचिहाल्यो? साइन।
यहाँ केही छैन। त हाम्रो के बचेको थियो? 1 बचेको थियो। त 1 बचेछ त यहाँ 1 लेख्दा र नलेख्दा फरक पर्दैन। अब यति भएपछि इन्टिग्रेसनको साइन गरियो, इन्टिग्रेसन डिएक्स बाई अब के गर्ने? 5 cos x square x by 2 minus sine square x by 2। त्यसलाई अब के ट्यानवाला रुल लगाउने? ट्यानवाला रुल लगाउनको लागि के गर्नु पर्यो यहाँ? त्यसपछि सेक स्क्वायरले तलमाथि के गर्ने? गुणा। त तलमाथि सेक स्क्वायरले गुणा गर्दा के ध्यान दिनुपर्छ? एङ्गल के छ? यदि एङ्गल एक्स बाई 2 छ भने त सेकमा पनि के बनाउनु पर्छ? X by 2। यदि एङ्गल मात्र यक्स हो भने सेक स्क्वायर, अब एङ्गल के छ? यक्स बाई 2, फेरि एङ्गल के छ? X by sec square x by 2। Integration dx, अब गुणा यहाँ छ त सेक स्क्वायर यक्स बाई 2, अब यहाँ यसमा पनि गुणा हुने, यसमा पनि गुणा हुने, त 5 cos square x by 2 into sec square x by 2 minus sine square x by 2 into sec square x by 2। अब इन्टिग्रेसन यसलाई अगाडि लेखिदिने, यसलाई अगाडि लेख्ने sec square x by 2 into dx, यसमा इन्टु भन्छ यहाँनिर, इन्टु डिएक्स बटे एक्स इन्टु सेक एक्स गर्दा हाम्रो 1 आउँछ। त्यस्तो फर्मुला थियो यहाँनिर हेर त, sine theta into cosec theta, cosec theta equal to 1। त यस्तै थियो cos theta into cos theta into sec theta equal to sec theta equal to 1। त त्यहीवाला छ, त्यहीवाला छ। एउटा के छ? Sine theta equal into sec theta equal to sec theta equal to के थियो हाम्रो? ट्यान थिटा, ट्यान थिटा थियो, ट्यान थिटा। त्यहीवाला यहाँ रुल लगाइदिने, त्यहीवाला रुल के लगाउने? अब हाम्रो यो त सेक स्क्वायर छ, त सेक स्क्वायरमा के गर्ने? यो रुल लगाइदिने त्यहीवाला, cos square into sec square छ त कस स्क्वायरमा रुल लगाइदिने। 5 5 छ त त्यो बचिहाल्यो, cos square into sec square त 1 भयो, त एङ्गल एङ्गल पनि मिलेछ त 5। यसमा के भयो? Sine square into sec square, त sine square into sec square गर्दा त हाम्रो ट्यान एक्स रह्यो। त यहाँ के भयो? Tan x square x by 2 यो भयो, tan x square x by 2 x square भयो, त tan x square x by 2 भयो। त्यसपछि अब यसलाई के गर्ने? पुटिङ भ्यालु मान्ने। त पुटिङ भ्यालु कसलाई मान्ने? त पुटिङ भ्यालु जुन यहाँ भेरिएबल हुन्छ त्यसलाई मान्ने। त tan x by 2 equal to y। अब यसलाई डेरिभेटिभ गर्ने, त यसको डेरिभेटिभ के हुन्छ हाम्रो? Sec square x by 2। त यो एङ्गल छ त एङ्गलको हाम्रो के हुन्छ? 2 x y, 2 x y, 2 x y, 2 x y कसरी आयो? जसरी कि एङ्गल छ त हाफ बाई 2 हुन्थ्यो यहाँनिर। यहाँनिर के छ? बच्यो sec square x by 2 into dx। अब यहाँनिर हाम्रो के बच्थ्यो? यो 1 बाई 2, त यो 2लाई डाइरेक्ट यहाँ लेखिदियो म 2 dy, 2 dy equal to sec square x by 2। त हाम्रो sec square x by 2 छ त त्यहाँनिर के राखिदिने? 2 dy, 2 dy। अब जहाँ हाम्रो 5 छ, 5, 5लाई 5 लेखिदिने। अब बच्यो के? ट्यान। त ट्यानलाई हामी के मानेछौँ? ट्यानलाई हामी के मानेछौँ? वाइ। त वाइ स्क्वायर। अब वाइ स्क्वायर, त वाइ स्क्वायर गरेपछि अब के छ हाम्रो? Integration 2 dy by 5 minus y square। त जुन यो 2 छ त 2लाई हामी के गरिदिने? बाहिर निकालिदिने। त बाहिर निकाल्दाखेरि के छ हाम्रो? बाहिर निकाल्दाखेरि यो 2 बाहिर आयो, त इन्टिग्रेसन 2 बाहिर आएपछि हाम्रो के दियो? इन्टिग्रेसन। त इन्टिग्रेसनमा के गर्ने? अब बच्यो के? मात्र डिवाई। त dy by 5 minus y square। अब हाम्रो यो कुन फर्ममा गयो? स्ट्यान्डर्ड फर्ममा। त स्ट्यान्डर्ड फर्मका हाम्रो सूत्र के छ? Integration dx by a square minus यक्स स्क्वायरको सूत्र छ। त ए मा के छ हाम्रो? यदि ए छ, ए मा हाम्रो के हुन्छ भेरिएबल 0 1 2 3 4 डा डा डा। यसमा के हुन्छ हाम्रो जुन अङ्क हुन्छ, जुन ए मा हुन्छ, y equal to y मात्र यसले कन्स्ट्यान्ट राख्छ। यक्स इक्वल टु जहिले पनि y राख्छ। y वाला जसको भ्यालु पुट गर्न सक्दैन त्यसलाई राख्छ। जसरी साइन ट्यान यिनीहरू के भयो यक्सको भ्यालुमा राखिन्छ। अब y छ, अब बाँकी के a equal to 0 1 2 3 यो भ्यालु पुट गरिन्छ। त्यसपछि हाम्रो के भयो यो 2 को 2, अब यो कुन फर्ममा छ त यो फर्ममा छ। त यो फर्मको हाम्रो सूत्र के छ? यो फर्मको सूत्र हो हाम्रो 1 by 2 a log a plus x by a, a plus x by a minus x plus c plus c। त यही वाला सूत्र राखिदिने। त यो 2 को 2 राखिदिने। 2 पछि अब के आउँछ? यो स्ट्यान्डर्ड फर्ममा छैन, त यो स्ट्यान्डर्ड फर्ममा ल्याउनको लागि अब के गर्नुपर्छ? दुवैतिर के हुनु पर्यो? स्क्वायर। त दुवै स्क्वायर गर्नको लागि dy by अब 5 छ त 5 लाई के गरिदिने? स्क्वायर होल रुटमा राख्दा स्क्वायर हटाउँदा यो स्क्वायर हट्दा रुट हट्छ। त रुट हटेपछि के आइहाल्छ? मात्र 5। त 5 मा के गर्ने? Y square. अब यो के भयो स्ट्यान्डर्ड फर्ममा, त यसलाई केमा सूत्र राख्ने? हाम्रो स्ट्यान्डर्ड फर्मको सूत्र के भयो? 1 by 2 log a plus x by a minus x। त यही फर्मबाट 2 को 2, अब के छ हाम्रो ल 1 बाई 2, अब के छ 2a, त ए हाम्रो के भयो स्ट्यान्डर्ड फर्म वाला, त स्ट्यान्डर्ड फर्म 5 रुट न भयो हाम्रो ए के भयो 5 रुट। अब त्यसपछि लगको लग, अब के छ ए प्लस वाई, त ए प्लस मतलब हाम्रो के छ ए मतलब 5 रुट प्लस हाम्रो के छ यक्सको सट्टामा के छ वाई, त वाई गरिदिने। त्यसपछि हाम्रो के छ यक्स रुट, त 5 रुट गरिदिने यसलाई 5 रुट माइनस एक्स छ, त यक्सको सट्टामा के छ वाई, त वाई यसलाई कोष्ठले घेरिदिने प्लस सी। त्यसपछि फेरि के गर्ने यो 2 बाई के छ 2 बाई 2 रुट 5, त 2 2 क्यान्सल गरिदिने, त 1 बाई रुट 5 भयो। यसपछि हाम्रो लगको लग लेख्ने। त्यसपछि हाम्रो के छ हाम्रो 5 5 रुट 5, अब वाई छ त वाईलाई हामी के सपोर्ट गरेको थियो यहाँ हेर त, वाईलाई हामी tan x by 2 equal to y मानेको थियो। त अब यसको भ्यालु यहाँ पुट गरिदिने, के गरिदिने ट्यान यक्स बाई 2, फेरि यसलाई के वाईको भ्यालु पुट गरिदिने 5 5 tan x by 2 plus c। यो के भयो हाम्रो 1 by 5 log 5 root 5 plus tan x by 2 5 root 5 minus tan x by 2 कोष्ठले घेरिदिने प्लस सी। यसलाई होल गरेर हाम्रो के भयो यो हाम्रो यही हाम्रो के भइहाल्यो एन्सर। ल।